यो कसैले ल्याएको गुन्द्रुक होइन त? त्यो गुन्द्रुक हो के।
केमा अगाडि थियो?
अनि यो चाहिँ तरकारी, यो तरकारी होइन, जारिङ्गोको तरकारी साथीहरू। अहिले चाहिँ अब हाम्रो यो लोकल टोमेटो पनि लास्ट लास्ट हो है। कोर्छ नि धेर भएर एउटालाई चाहिँ भिडियो सुट गर्दा गर्दै भेटि नै सकेछ हौ साथीहरू। हामी चाहिँ भात खान लाग्दैछौँ साथीहरू।
यता त भातै नरुच्ने खालको छ त। तिमी खाऊ ल बेबी भन्दै देख्यो देख्यो।
बाजे
हेर्नु गाइस, यिनीहरूले खाएको सबै बोट
हेलो साथीहरू, सेवा सेवा welcome, good morning सबैजनालाई स्वागत छ आजको मेरो नयाँ भिडियोमा साथीहरू। अनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु साथीहरू। अनि म पनि एकदमै आरामै रहेको छु साथीहरू। अनि मेरो भिडियो चाहिँ होइन अब कस्तो अल्छी अल्छी बोरिङ बोरिङ हुन्छ साथीहरू, त्यस्तै भए पनि सुरुदेखि अन्तिमसम्म हेरेर सबैजनाले सदा चाहिँ माया दिनु होला साथीहरू। अनि नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने प्लिज सबैजना साथी बनिनुहोस् ल भन्दै आजको भिडियो सुरुवात गरेको छु ल साथीहरू। आज चाहिँ साथीहरू यहाँ हाम्रो बिहान बिहानै घर लिप्ने कार्यक्रम भइरहेछ, किनकि यहाँनिर यतापट्टि लिपेको छैन नि त, अनि हिजो पनि लिपेको छैन, 2-3 दिन भयो नलिपेको। त्यही भएर आज चाहिँ बुनुले बिहानै लिप्दै रहेछ साथीहरू। घाम पनि हेर्नु बिहानै भन्दा पनि कति बज्यो भने अहिले चाहिँ 7:30 हुन आँट्यो। कति धेरै छिप्पट घाम देख्छ क्या साथीहरू यता यहाँनिर नि 7:30 मात्रै हुँदैछ, छिप्पट न छिप्पट क्या घाम। यतातिर चाहिँ अब हामी खाना खाएर मात्रै लिप्छ साथीहरू सधैँ पनि। फुक्दा फुक्दै माथि माथि सेतै सेतै बस्दो रहेछ साथीहरू। हेर्नु न आगोको त्यो के भन्छ खडानी। साथीहरू आज चाहिँ हामी यसको के भन्छ तरकारी खाने हो। यो चाहिँ के भन्छ यसलाई चाहिँ जारिङ्गो भन्छ साथीहरू। तपाईँहरूकोतिर के भन्छ? हामी चाहिँ जारिङ्गो भन्छौँ है। सबैजनाले जारिङ्गै भन्नुहुन्छ होला। यो जारिङ्गोको तरकारी खाने हो आज चाहिँ।
यस्तो चाहिँ के गरेर फुट्छ हौ?
के चाहिँ फुट्यो? बोल्यो आगो।
खै यो आगोलाई पनि घरिघरि त रोहाउँछु नि।
गुड मर्निङ साथीहरू सबैजनालाई। साथीहरू हेर्नुहोस् न, आज चाहिँ हामी यसको तरकारी खाने ल। यसलाई चाहिँ जारिङ्गो भन्छ होइन, अनि के भन्छ यो चाहिँ अन्डाहरूसँग मिसाएर खायो भने चाहिँ एकदम राम्रो हुन्छ। हामी पहिला गाउँमा हुँदा चाहिँ लोकल अन्डा अनि यसको चाहिँ तरकारी मम्मीले एकदम मिठो बनाउनुहुन्थ्यो होइन। अनि यो चाहिँ हामीले चाहिँ अस्ति सानो एउटा बिरुवा थियो, पोहोर चाहिँ हामीले खायौँ न, अनि त्यतिकै फुलेर अलिअलि बिरुवाहरू छरछार बनाएर उमारेर चाहिँ अलिअलि बनाएको छौँ बोटहरू। बुबाले चाहिँ रोप्नु भएको छ नि त। अनि यो चाहिँ अहिलेलाई चाहिँ एक छाक चाहिँ पुग्छ हामीलाई तरकारी। हेर्नु न कस्तो राम्रो छ साथीहरू, जारिङ्गो भन्छ यसलाई। तपाईँहरूले के भन्नुहुन्छ साथीहरू? हामी चाहिँ जारिङ्गो भन्छौँ यसलाई चाहिँ है। अघि नै पर पुऱ्याइसकेको छ लिपेर।
त्यो दिस भनेको यो, द्याट भनेको त्यो, दिस भनेको त्यो, द्याट भनेको त्यो,
दिस भनेको यो है।
यो।
आमामा मामाले अक्षर त पुरा बिगारेको। पेन्सिल किन यति सानो रक्षा यसको सक्यो पुरा? अनि अक्षर त पुरै बिगारेछ त, माटो दलेर कपी हुँदै के चाहिँ गरेको?
मामाको पेन्सिल
छिटो पढ, बाटो नभइकन जान्दो रहेछ यो उपो।
मैले एउटा पेन्सिल दिएँ।
साथीहरू घाम चाहिँ मजाले लागिरहेछ कि म चाहिँ यहाँनिर के खोज्न आइरहेको छु भने म चप्पल लिन आइरहेको छु। ल्या हो प्लान्तै लागेछ जस्तो हो नानी यहाँनिर त। तँलाई रिस उठाउनुलाई होला नि। ए तरकारी धुँदैछ साथीहरू उसले चाहिँ।
उसको मान्छे केरा
अब्बै यहाँ भिडियो हल्यो भने खाला धनक कस्तो तर्साएको छ। के चाहिँ तरर गरेको पानी उताबाट तरर गर्दैछ कि साथीहरू। म चाहिँ
ओ हजुर।
साथीहरू यो चाहिँ हिजोको हाम्रो काम देख्नुभयो होला तपाईँहरूले। यो चाहिँ हामीले यहाँ बाटो राखेको होइन, कुखुराकोहरू यहाँनिर थियो साथीहरू, हामीले सारेर यता बनाएको छौँ। अनि उ त्यो चाहिँ बुवाले आपाकारो रोप्नु भएको है साथीहरू। अब 2-3 सालपछि खानु मिल्छ। बुवा यहाँ मकै लाउँदै हुनुहुन्छ जस्तो लाग्छ। यो चाहिँ हेर्नु न बुवाले पुरा बाटो बनाएको यसरी। ए बुवा मकै हालेको कता हाल्नुभयो? अलिक पछि हाल्नु भनेको थियो कि हालिहालेको? एकैचोटि हुन्छ होला भनेर नि।
यहाँ बाटो कडक बनाएको छ साथीहरू, यहाँदेखि उता दिएर फेरि त्यहाँ पनि त्यस्तो बाटो बनाएको छ। यो चाहिँ झार, यो फिस्टेल प्लान्टलाई त अलिक बढाउनु भयो, ननिकाल्नु।
अब कोही भर्खर निस्किँदैछ, यो चाहिँ आउँदैछ, यहाँ
ए पलाउँछ पो क्या फेरि पनि, अझै पनि।
यहाँ भर्खर पलाउँदैछ। अनि सबै त्यो भित्रबाट अनि कहाँ त्यो अहिले खुन्दा त्यो सबै भर्खर निस्केको खट्टा
फिस्टेल प्लान्टको दाना साथीहरू यो चाहिँ, यसलाई चाहिँ कता गर्ने नि?
यो त यहीँ छरिराख्ने नि। ऊ त्यहाँ त्यो भर्खर निस्किँदैछ, यो उम्रिने जति उम्रेर हुँदै निस्किँदैछ।
पर हामीले पोलीमा हालेको चाहिँ योभन्दा अलिक अगाडि लिएको थियो साथीहरू, अनि त्यो चाहिँ उतै पर थियो, यो चाहिँ पछाडि लिएर छरेको। उम्रिनु त मजाले उम्रिरहेको छ है साथीहरू, हेर्नु न। खै पर त तपाईँले पानी त पर्छ होला, अब खुनेको खतम हुने भयो भने तपाईँको कुरा सुनेर पानी भाग्यो, टाप लाग्यो पानी। हिजो पानी पर्नु खोजिरहेको थिएँ साथीहरू, पानी नै परेन क्या। हाम्रो सोप चाहिँ सकेको छैन साथीहरू, हेर्नु न फ्रिजमा राखेको धेरै बाक्लो भएर छाँटेर बुबाले पुरै अनि के भन्छ यो दालमा लाउनलाई यहाँनिर अझै यति धेरै रेडी गरेर राखेको छ। कसलाई मनपर्छ साथीहरू, अचार पनि एकदम दामी हुन्छ है साथीहरू यसको चाहिँ। दाल चाहिँ उम्रिँदैछ साथीहरू टक्कसँगले। अनि त्यो के अरे जारिङ्गोको तरकारी चाहिँ बनाउनलाई भर्खर गर्दैछ बहिनीले चाहिँ। यत्रो बुढो भइसक्यो र यहाँ हेर्नु त मलाई यसो कसैले खै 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 यसलाई त म
के हो मम्मी?
तरकारी बाबा त्यो साग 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 जारिङ्गो, यो जारिङ्गोको साग हो।
तरकारी कुन?
बुबालाई बोलाउनु खाना खानु। साथीहरू हामी चाहिँ अब खाना खाने टाइम भइसक्यो। एकछिन सानो तरकारी हालेपछि लैजानु न, तिनीहरूलाई दुईजनालाई हालिदिइहाल्न तरकारी र त्यो उयो अरूलाई एकछिन पस्की।
अहिले एकछिन खेलिरहेछ।
खेल्छ अहिले, पढ्नुपर्छ पर्दैन, भात खाएर त पढ्ने हो अब 4 घन्टा त कम्प्लिट, रुटिनै त्यही हो। बुबा त आउनु भएन त हौ। खाना हो यहाँ रहेको छ जारिङ्गोको तरकारी साथीहरू। हामी चाहिँ खाना खायौँ। यो खालको फल्ने खोर्सानी चाहिँ कहाँ पाउँछ बुवा? यो खालको फल्ने खोर्सानी अनि हाम्रोमा त शुद्ध परेको छ त, तिखो तिखो। किन हेरेको त फेरि भाइलाई? हाम्रोमा चाहिँ मसिनो खालको फल्छ क्या साथीहरू, तर पिरो चाहिँ पिरो छ है बुवा, पिरो छ क्या। साथीहरू लाम खाइसकेर म चाहिँ टक्कसँगले म यता म आफ्नो के अरे बारीतिर डुल्दैछु भनेर के कस्तो घामले त्यताबाट राम्रो नदेखेको नि साथीहरू। यहाँ जुगाड गरेको साथीहरू, अब माथि चढिन्जेलसम्म त्यसलाई राख्ने भनेर बुवाले त्यहाँ लगाइराख्नु भएको छ नि त। यति धेरै मुन्टा फलेछ साथीहरू, तर नटिप्ने अहिले चाहिँ। यता माथि थाङ्ग्रामा गएपछि मात्रै थाङ्ग्रा पनि यहाँ डोरी लगाएर कडक बनाएर गरेको छु नि त। बुवा तिनीहरूले त समाते क्या हो, समातेको छैन, डोरी समात्न आँट्यो। यहाँ चाहिँ हाम्रो केरा फलेको छ नि त। अब झरेको बुवा यिनीहरू अब कति छिटो फक्रेको हो नि।
केरा फल्दैछ साथीहरू हाम्रो चाहिँ। तपाईँहरूलाई मैले अस्ति भ्लगमा देखाएको थिएँ नि त, हेर्नु न त्यहाँबाट झरिसकेछ। वाउ, यसपालि त घरमै केरा खान पाइने भयो साथीहरू। हेर्नुहोस् न, हेर्नु न साथीहरू, मौरीले त्यहाँ आफ्नै धुन्छ पुरा रस लानु लाग्यो यहाँबाट। अब बुवा यति मात्रै हो क्या फल्ने कि टुप्पैसम्म गर्छ बुवा?
निस्किन्छ नि अब।
अझै निस्किन्छ साथीहरू। हेर्नुहोस् है, हामीले चाहिँ यो सालै रोपेको केरा यहाँ हेर्नुहोस् पुरै होइन, यसै पालि फल दिएको क्या, यस्तो खुसी लागिरहेछ नि। जे भए पनि आफ्नै घरमा फलेको के अरे फलफुलहरू खानु पाइने भयो नि त। यसपालि केरा खानु पाइन्छ। आगुनदेखि अब अम्बाहरू यसो अलिक बढ्यो भने अम्बा आरुहरू हुन्छ र, तर आरु चाहिँ सानैबाट, अम्बा र आरु त भर्खर सानै छ। यसमा चाहिँ पुरै मल लाग्छ नि त हामीले, कति पो मल लाग्यौँ बुवा, कुखुराको मल, गाईको मल लाग्छौँ क्या साथीहरू पुरै। उँभो चढाउने कार्य यहाँ पुरा। टोमेटो पनि अब 10-15 दिनपछि घरमै फल्छ हाम्रो चाहिँ। जारिङ्गोको बिरुवा चाहिँ यहाँ टन्नै उम्रेछ उस त्यहाँ पराउँदै। यहाँ बुवाले सार्नुभएको, यो चाहिँ बुवाले सार्नुभएकै। माथि नचढिन्जेल नटिप्ने, अब अस्ति टिपेर निकै खायो नि त, त्यही भएर पोथ्रे नै भइरहेछ यिनीहरू।
यिनीहरूले चाहिँ समात्यो माथि अब चाहिँ
समातेपछि डोरी चाहिँ निकालिदिइहाल्नु। ए डोरी अरे यसलाई चाहिँ यसको
यिनीहरूलाई भरे बेलुका चाहिँ पानी नहाल्नु नहुने भयो, झन् पुरानो सुकिमर्छ यिनीहरू। यसले पनि यहाँ बेरेछ,
के
यहाँ बाँधी राखिदिएको, यहाँ त बेरेर आएको।
माथि पुगेपछि त फेरि फुकालिदिनुपर्छ नि।
माथि तोरीमा पुगेपछि त उकालो सजिलो हुन्छ। त्यहाँ यहाँ तिनवटा
अनि मुनि नै बस्दो रहेछ बुवा, मुनि नै बस्दो रहेछ,
हो। तल भुइँभित्र त पसेर बस्दो रहेछ, खाएर राति अनि उज्यालो हुँदा चाहिँ भुइँतिर
बाहिरबाट आउँछ होला हौ यिनीहरू।
भुइँभित्र पसेर बस्छ।
अनि तपाईँले मारेको मारेको गर्नु छ, आएकै गर्छ त कहाँबाट आउँछ त तिनीहरू? बुवालाई रिस उठेको अरे क्या साथीहरू पुरै।
कहाँ हामी चाहिँ अनि एउटा अनि मुना पनि आउनु दिनु, पत्ता पनि हुनु दिनु छैन। अनि खायो खायो मेरो त म चाहिँ अनि अस्ति झिङ्गा पो
एक झ्याङ, दुई झ्याङ, तिन झ्याङ, चार झ्याङ, पाँच झ्याङ, कति झ्याङ छ बुवा?
पखेटाहरू भएको देखेँ मुला।
पाँच झ्याङ खोइ 6
आठजना छ, आठ बोट
के आठ झ्याङ हो, 6 7 खोइ कहाँ छ अर्को चाहिँ?
ऊ पर छ
यो चाहिँ साथीहरू हाम्रो के भयो बुवा, यसको नाम के भयो?
बुद्ध चित्र।
बुद्ध चित्त, बोधिचित्त, बोधिचित्त कि बुद्ध चित्त के हो त्यो पनि रोपेको छौँ। हेर्नु न प्लेन चाहिँ आक्काके फट्याङ रे भनेर भन्नु मिल्दैन साथीहरू, मार्नुहुन्छ त्यसो भन्दा होइन। किराले खाएर एउटा बस्नु दिँदैन साथीहरू, रोप्नु मात्रै पर्छ कि। आजभोलि चाहिँ मेरो यो धेरै भ्लग बनाउनु थाल्यो, पुरा यहाँबाट पोतो निस्किनु थाल्यो कि घाम हेर्नु न कस्तो छिपट घाम छ, बिहानको घाम पो त साथीहरू यस्तो चर्को। यस घमाइलो ठाउँमा बसिएछ भन्ने कुरा चाहिँ थाहा भयो मलाई कि पहिला त यसरी घामै भेट देख्दैन थियो नि, अहिले त अब यहाँ फलफुलहरू पनि घमाइलोमा मिठो फल्छ नि त होइन साथीहरू, रसिलो। अब यताको मकै पनि त्यत्रो भइसक्यो।
यसलाई पानी कम भयो
केलाई भयो
यहाँ आएर नि, यसलाई पानी मलाई भएन
जाने आँटिसक्यो?
अनि हेर्दा नि हेर्दै यहाँ कुन कुनाले हुँदा हुँदा
धेरै पानी हाल्यो भने फुल्दैन अरे भनेर नि, तर यसलाई चाहिँ लाउने बेला भएछ, लाउने बेला भएछ।
त्यो उठेछ त
यसको चाहिँ बिउ पकाउनै भयो उता परेको पनि।
त्यहाँ तल त
र त यसको र त्यहाँको
खै यो सबैभन्दा पहिले रोपेको यहाँ चाहिँ
के कडक छ। अनि हाम्रोमा त किन खोर्सानी यस्तो फल्छ बुबा? त्यो अघि पसलबाट ल्याएको खोर्सानी कस्तो थियो? ठुल्ठुलो मोटो मोटो थियो त।
त्यो बिरुवा अर्को खालको
यो यस्तो फल्छ साथीहरू हाम्रो चाहिँ खोर्सानी, हेर्नु न।
डल्लो डल्लो खालको डल्ले डल्ले खालको पऱ्यो।
यो त्यति लामो लामो फल्छ, क्याराक क्याराक गर्छ। अब 10-15 दिनपछि खाने बेला भएछ बुवा लगभग।
ए त्यो जम्मै बोट पनि यस्तो पुरा फलाएर पो आउनु पर्ने क्या हो।
हो है, पोहोरको खोर्सानी हो यो,
यो प्रथम इरुवा लगाएको खोर्सानी हो कि
हामीले फेरि लाउँदैनौँ बिचरालाई।
सुरुमा, त्यही भएर यो किलिक्क पऱ्यो कि।
गाइज यो चाहिँ हाम्रो साँझको तरकारी हो। लास्ट लास्ट भन्दा भन्दै यो चाहिँ साँच्चै अब लास्ट होला भन्दा नि त्यहाँ दुई कि तिन ज्याङ दिएको थिएँ मैले, लास्ट लास्ट भन्दै नि साथीहरू। अब हेर्नु न, अब हाम्रो काउली सकियो साथीहरू तरकारी। अब चाहिँ हामीसँग चाहिँ पालकको सागको मात्रै रह्यो अब पालो। अनि हाम्रो सिमे साग त्यहाँनिर पोखरीमा हुँदैछ। आजको चाहिँ यो साँझको तरकारी हो साथीहरू। के हो आमामामा, हेर्नु न साथीहरू, लोकल टोमेटोको अचार केसँग बनाउनु नानी? सिद्रा हाल्ने?
सिद्रा।
यो के हो?
ए
ए यो बोइल गरेको रहेछ।
गोल गर्दैछु।
टोमेटोको सिद्रा त ए के टोमेटोको सिद्रा अरे। ओइ टोमेटोको सिद्रा सुनेको छ कहिले जिन्दगीमा? टोमेटो र सिद्राको अचार भनेको के साथीहरू? मैले चाहिँ टोमेटोको सिद्रा भनेको छु कि मैले चाहिँ टोमेटो र सिद्राको अचार साथीहरू।
टोमेटो सिद्रा, टोमेटो भने
अनि हाम्रो बुबा चाहिँ पर बारीमा हुनुहुन्छ, म चाहिँ बुबा भएको ठाउँमा जाँदैछु साथीहरू होइन। बुबाले चाहिँ अघि यहाँ खुर्सानी पानी होइन, बुबाले अघि कतिखेर पानी लाउनु भयो? अघि लाउनु भएछ नि बुबाले पानी लाउनुपर्छ आज भन्दै हुन्थ्यो। यताको मकै चाहिँ गोड्नु बितिरहेछ। यहाँनिर उमा नि लाउनु भएछ बुबाले। ए बुबाले सबै पानी लगाइसकेर पनि बुवा चाहिँ ऊ यहाँ हेर्नु साथीहरू, यहाँ चाहिँ हाम्रो डल्ले खोर्सानी छ है, यो डल्ले खोर्सानी हो, यो लाम्चे। अनि यता चाहिँ आज मकै गोडेको हो कि दिउँसो बुवाले गोडिसक्नु भयो साथीहरू। हेर्नु न यति थोरै यता थियो यति। हमारा बुबा नै है इधर, के भन्छ मकैबारीमा भन्नु अरे के किधर चल गया। यो दुईजना मेरो पछि पछि पुच्छरहरू कहाँ हिँडेको? हाम्रो अचारको लागि माछा साथीहरू हेर्नु है। खै के गर्ने, भुट्ने फ्राई गर्ने कि डढाउने?
ट्राई गर्नु।
फ्राई गर्ने ल। तैँले गर्दै गरेको होस्, खाओस् खाओस् लडे हौ। अहिले चाहिँ अब हाम्रो यो लोकल टोमेटो पनि लास्ट लास्ट हो है साथीहरू। यहाँ चाहिँ सिद्रा र टोमेटो मिसाएर बनाएको बहिनीले चाहिँ साँझको लागि हो साथीहरू। यो टोमेटोको अचार चाहिँ तपाईँहरूलाई कसलाई मनपर्छ कमेन्ट गर्नुहोला। अनि तपाईँहरूको लागि एक चम्ची लिनुहोस् भन्नु कि। आयो यहाँ चाहिँ गुन्द्रुक काटिरहेको अवस्था साथीहरू, किनकि यो चाहिँ हाम्रो कोसेली आएको गुन्द्रुक थियो, एकदमै लामो लामो रहेछ क्या, त्यही भएर यो कोसेली ल्याएको गुन्द्रुक होइन त,
कोसेली नै हो। ढाकाबाट
त्यो गुन्द्रुक हो क्या।
केमा आएको थियो?
अनि यो चाहिँ तरकारी, यो तरकारी होइन,
तरकारी पसलमा आएको थिएन? किन पसलमा?
पहिला झोल झोल गुन्द्रुकको झोल साथीहरू, दाल भन्दैछ गुन्द्रुकको झोललाई, जे भने पनि अब के गर्नु, झोलकै सट्टा ए दालकै सट्टा गर्ने हो नि त। के भगवान्, हेर्नु न केटाकेटीहरूले सिकाउन गाह्रो छ, मलाई नै डराउँछ होला अब चाहिँ।
बुवाले सिकाउँछ नि खत्रै गराउँछ।
कसरी चाहिँ यताले त
तिमीहरूको पसलमा ढङ्ग छैन।
होइन के चाहिँ, अनि यति गर्नु पनि के को अभि कि अभि होइन हो, अभि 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 के पुरै।
पहिला चाहिँ यसरी के माथि हजार लगाएर बुल आगोपट्टि गएर त्यस्तो।
साथीहरू हामी चाहिँ यहाँनिर के भन्छ मुरै साँधेर खान लाग्दैछौँ। चटपटे चाहिँ होइन, त्यो मुरै र के के लेख्छ चौचौले, मामा चौचौलेको हो, तिनीहरू साँधेर खाने साथीहरू हामी चाहिँ अब चाहिँ कम्ता पिरो छैन नि।
दुईजना के गर्नु? त्यो दुईजना। साँझतिर पनि साथीहरू हामी चाहिँ यहाँ साँधेर खाँदैछौँ होइन। चटपटै काम गर्दैछ भन्ने त हामीसँग चाहिँ यति थियो नि त, त्यही भएर यस्तै साँधेर खाएको ल साथीहरू। आफूसँग के छ देखाउनु पऱ्यो नि।
पानी पनि पिउनु पिउला।
मेरो क्यामेरा त कस्तो नराम्रो है साथीहरू, छ्या। वास्तवमा मान्छे त हामी राम्रै छौँ कि। क्यामेरामा हेर्नु त अनि यति राम्रो देख्छ, फोन क्यामेरामा कस्तो नराम्रो देखिने कि। यो चाहिँ ब्याक क्यामेरा है साथीहरू, अहिलेको फ्रन्ट। यहाँ खोर्सानी दिएर भयो अरे एउटालाई चाहिँ, आफूलाई चाहिँ ठिक छ, अझै ठिक छ। भिडियो सुट गर्दा गर्दै भेटी नै सकेछ हौ साथीहरू। हामी चाहिँ भात खान लाग्दैछौँ साथीहरू। रात भइसक्यो, एकदम जाडो भइरहेछ आज। मलाई साँच्चै धेरै जाडो महसुस भइरहेछ क्या।
साथीहरू यहाँ हेर्नु त किरा, यो पात खाने किरा है साथीहरू। यहाँ नै बाउछरी भएर रातभरि किरा टिप्दै बसेको हेरौँ यहाँ। यता हाम्रो दिदी नसुती नसुती। पार्टी फुल त अनि सबै सकिएछ त अनि। साथीहरू हेर्नु न यहाँ किरा टेरिका, यता त भातै नरुच्ने खाले किरा छ त, what टेरिका।
छ्या, अन्त बुबाले भन्यो। लु हेर्नु, अब हेर्नु, यी यहाँ हेर्नु, यहाँ देखा न।
यहाँ त गाइसहरू यहाँ यहाँ यहाँ
तल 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 भुइँको तल।
तल घुम्न।
यहाँ यता देखा त आम्मामा हेरौँ त किराहरू।
एकछिन त खोइसक्यो एकछिन
हेरौँ त
राम्रो कुद्दै अघि एभोकाडोमा मारेर आएको हामीले त्यत्रो। अनि हेर त यत्रो
हक्क हामी त यो भुन्टी किरा भन्दै जोगाउँदै राखेको जस्तो हुन्छ।
बुवा कता कता पलासी पलासी
आम्मामा हेरौँ त कैसरी हट्टेरी यस्तै भयो भने त के हेर्नु।
यहाँ सुन्नु त कस्तो गरेर
नकर है अब।
सुत्दै गरेको मान्छे उठेर आएको त।
अनि बुवा कहाँ गयो भन्छु नि म चाहिँ पुरा यी
मिठो पो बनायो त पाटी फुल त।
चाहिँ मिठो बास्ना एकछिन उता देखाउनु उता हेर्न उता फुलमा हेर्दा तिनवटा लाग्छ।
खुवाउँ क्या हो? खोइ कत्रो
यी त गयो
मै कत्रो कत्रो।
उतै खान्छ बुवा।
हट्टेरीको
यसको फेद फेद पो बस्छ होला नि।
मेसले
आमै
अन्त बाजे यहाँ, बाजे यहाँ, यहाँ बाजे बाजे
खै खोइ बाजे, आमै बाजे ठिक छ नि कि बिरामी हुनुभयो?
यहाँ उदी छ नि।
तेरो बाजेको
अबै कहाँबाट आयो यति धेरै?
तेरो अघिदेखिबाट त मर्छु बेला बेहोस हुन्थ्यो होला। अमै तेरो न कति धेरै
बनाउनु छैन।
बनाउँछ यिनीहरू केटाले चाहिँ बिस्तारै कसलाई नहला न नहला न रक्सी तँ नछु न तँ नछु माथि माथि उठेर बाल्नु रक्सी यसो देख रक्सी बुवा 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 थाप्नु
मैले हल्लाएको म अब यहाँ आमा यहाँ दुइटा अस्ति आउँदैछ।
मस्ती अलिक सच्ची के को
यहाँ आउँदैछ हौ यहाँ यहाँ।
कता मऱ्यो हौ।
अब के गर्नु त नि यता बुवा त यहाँ टोकिसक्यो छिटो गर्नु यता थाप्नु
उह यहाँ बुवा तपाईँको बच्चाहरू यहाँ भइ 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 खच्छ टी बनायो।
बुवा यता टर्च दिनु।
ल यहाँ भुइँको त टिप्दैछु त म यहाँ र त
मान्छेले पनि भन्छ होला के चाहिँ गरेको रातभरि यो मान्छेहरू भन्छ होला।
उतै जाँदैन
सुतेछ हौ बुवा यहाँ त
अहिले सुत्यो हेर्नु पर्दैछ
निन्द्रा लागेर।
उडेर जान्छ कता बुझ्छ नि।
झन्डै मुर्दा चिप्ने किरा पक्रेको के अरे।
ऊ यहाँ आउँदैछ हौ। आमामामा
त्यसले चाहिँ ठिक गरेछ क्या।
यता
यत्तिको हुनुपर्छ सिपकारी राति किरा
बक्सुमा आएको रहेछ।
बक्सी होइन त्यसको अन्त के भयो बुवा?
मार्ने।
के
ल ल ठिक छ ठिक छ ल ल।
केमा
खाऊ खाऊ तिमी खाऊ ल बेबी भन्ने चुम्मा गरेर राख्नु मुखमा झुन्डेर कराउने।
एकछिन अब आँखै देख्दैन किन टोक्यो त बुवा?
उता देखाइदेऊ न।
हो त्यो देखाएन नि।
किरा खोजेकै गाइसहरू यहाँ किरा पकाएर खाने
अहिले पल्टीको देखाउनु छ क्या।
सुन न सुन न।
कहाँ सुन्छ त्यहाँ सुन्दैन अहिले त्यहाँ नगर्न देखाउ भएन यो दुइटा यो बाजे
यत्रो छरेकै गाइछ यहाँ हेरौँ गाइसहरू यहाँ हेरौँ त।
यता यता तिम्रो यहाँ
देख्यो देख्यो हेरौँ त
लुज्जा
यहाँ यहाँ यहाँ
कोपिला खाइरहेको नि गाइसहरू।
एउटा त लडेको
लड्यो
कहाँ लड्यो?
उँधो लड्यो
ल कहाँ लड्यो होइन दुइटा थियो बुवा
साथीहरू, हामीले चाहिँ विषादी नलागेको कारणले कि एकदमै हेर्नु न किरा चाहिँ
उता
त्यहाँ
पुरा यसरी राज गरेर बसिरहेको रहेछ होइन।
मलाई टिप्ने डर लाग्यो। टिप्ने बुवा टिप्ने।
अनि दिउँसो चाहिँ बुवाले मार्नुहुन्थ्यो नि त केले खायो भनेर, अनि
तिमी कता फस्यौ खोइ
एकछिन आठा
राति गएर हेरेको त छ्याप्प बसिरहेको रहेछ। अनि टिप्दा टिप्दा नि हौ साथीहरू कस्तो खालको रहेछ हौ छ्या।
बाजे बोजूहरू टन्नै रहेछ नि हौ गाइसहरू।
अनि सबै बिरुवाहरू खानै नदिने कि यसले चाहिँ। बाई बाई साथीहरू।
यस्तो होइन हामी त विषादी नलाग्छ सक्ने रहेछ नि यो त नि।
यता आउँदै बा।
यहाँ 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 हेरौँ त गाइस। आमामामा हेरौँ न गाइस, आमामामा
अब यो यहाँ अन्त
दिउँ
हेर्नु गाइस यिनीहरूले खाएको
उदेलाई दिउँ।
कुन खाना त यहाँ
सबै बोट बिरुवा सब।
बुवाले
यहाँ हेर्नु त, यहाँ हेर्नु त भाइको बोट टमाटरलाई पनि खाएको अवस्था हेरौँ।
मुर्दा स्याँडो।